ओके, हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार, सुप्रभात सबैजनालाई। लासो ख्यापुलो टासिङले सम्पूर्णलाई स्वागत छ एकपल्ट फेरि गाउँको सेरोफेरो युट्युब च्यानलमा। मेरो घाँटी अलिक प्रब्लम छ कि बोल्नु सकेको छुइनँ, घाँटीमा घाउ भएर चाहिँ टन्सिल भएकोले गर्दा हो। यहाँ चाहिँ म फिलहाल यी फुल देखाउँदैछु कि म छु मेरो मिसेसको माइतपट्टि, माइतमा गोदोकमा है। यहाँनिर गार्डनहरू वरिपरि यति रमाइलो के भन्नु नेचुरलले भरेको ठाउँहरू छ कि त्यसले गर्दा देखाउनु मलाई मन लागेर क्या मनले जितेर देखाउँदैछु हो। हेर्नुहोस्, पहिला फुल देखाउँछ नि, हेर्नु है, यस्तो मजाले फुल राखेको रहेछ। एभ्रिथिङ फुल, खै म थाहा छैन नामहरू, कलेक्सन चाहिँ सबै छ। क्याक्टसदेखि लिएर के के हो, क्याक्टस चाहिँ नि काँडावाला फुल क्याक्टस भन्छ, त्यति चाहिँ थाहा छ। मलाई असुविधा भएर चाहिँ बोल्नु यहाँको घाउ भएकोले गर्दा हो। वरिपरि पनि पुरा उयो छ, के भन्नु यसलाई, भिलेजमा अब हुनुपर्ने सबै कुरो के हो, साग सब्जी। यो हो लसुनको पत्ता, ए होइन प्याजको पत्ता, तल्लोपट्टि लसुनको पत्ता रहेछ हो। त्यसको तल एउटा देख्दैछ नि पानी कुवा, त्यो चाहिँ माछाको कुप, यो चाहिँ हो गाईको गोठ है। अन्त यतापट्टि छ तल नर्सरी, सब्जीको नर्सरीहरू, सब्जीको नर्सरी, तोरीको फुल, यति मजाको छ ठाउँ, सराउन्डिङ। यहाँदेखि सिधा ओह्रालो गयो भने बिन्दु पुग्दो रहेछ हो। बाख्राको खोर, गोठ, इच एन्ड एभ्रिथिङ। यो मुला चाहिँ कहानी छ, अस्ति बिहेको दिन होला हौ, मुला कलिलो छ अरे, तर निकाल्न आएको रहेछ, नसकेर निकाल्नै सकेन, खन्नु पर्ने स्थिति रहेछ, हातले गोट्नै नसकेको भन्दै थियो। ठाउँ चाहिँ एकदम रमाइलो छ क्या। अलैँची बारी पहिलाको जस्तो नभए पनि अलैँची देख्दैछ नि, अलिअलि रहेछ। एकदमै कुचोदेखि इच एन्ड एभ्रिथिङ गाउँमा हुनुपर्ने सबै कुरो छ यहाँनिर क्या। अन्त एकदमै प्राकृतिकले सुन्दरताले भरिएको ठाउँ। पारी उकालो गयो भने तोदेताङ पुग्छ, चिसाङहरू। यो तल सुरुको रहेछ हो, गाडी चढ्नु त्यहाँ पर जानुपर्छ। अस्ति बिहे यहीँनिर भएको। हामी कुनै पनि कार्य पर्दा हामीले यस्तो बाँसहरू लगाएर डोरीले बाँध्छौँ नि, तर यहाँ चाहिँ के हुन्छ भन्दा बाँसहरू लगाएर चाहिँ नि चोयाले बाँध्छ क्या। चोया युज गर्छ फ्रेन्ड, सबै ठाउँमा चोया युज गरेको छ प्रायः। पक्की पनि त हुन्छ, प्लस डोरीको एक्स्ट्रा खर्च लाग्दैन। 5-6 किलो हो चोया, 5-6 किलो नभए त डोरीमा त लाग्छ। अलैँची बारी। यो चाहिँ हो यो मटर र आलुको यहाँनिर सानो घरमा यहाँनिर रहेछ मटर र आलु हो, सबै छ प्रायः। आज उकालो जाने माथिनिर पनि जाने हो बुना आन्टीकोतिर, तिन घर यसो भेटघाट गर्नुको लागि। त्यताको पनि भिडियो मर्ज गर्छु यता यसबाटै। अहिले फिलहाल हेर्दै गर्नुहोस् है। मेरो घाँटी बिसन्चो भएकोले गर्दा साह्रै बोल्नु पनि सकेको छुइनँ हो। भोलि ब्याक टु होम जाँदैछु हो। होप यो भिडियो चाहिँ हजुरहरूले इन्जोय गर्नुहुन्छ भिलेज लाइफको हो। माछा पनि छ तलतिर कुपमा, देखाउँछु ल म। माछा छ, लसुनको पत्ता, प्याजको पत्ता, साग, ढुकु हो। यो चाहिँ हो अलैँची, ठुलो अलैँची। कुरै कुरो रहेछ, जानुहुन्थ्यो एकछिन, अहिले देखाउँछु। ऊ माछा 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 छ त कुपमा, देख्यो? के माछा यो? कत्ला होला हौ, केमा छ हो? गाईको गोठ, गाई थाकिरहेछ हो, बाछा गाई सबै छ। डुकु चाहिँ यहाँ रहेछ नि त, डुकुहरू केरामा केरा, उखुमा उखु, उतलाई यो सबै देख्दै गरेको अलैँची। अनि यो चाहिँ कुचो रहेछ हो, उमा छ उपर, यहाँनिर जुत्ता पराएको छु, हल्ला गरेर पाएको छु। देख्यो लगभग 15-20 वटा होला हौ, सबै छ गाउँ बस्तीमा। यही त हो गाउँको सेरोफेरोमा गाउँको लुक आउँदा चाहिँ हेभी रमाइलो लाग्छ मलाई पनि हो। हुन्छ, सक्दो देखाउँछु है। यो चाहिँ हाम्रो घरकै गाई बाछा रहेछ यो, पल्लो माउ होला। ल जाउँ। अब यस्तै हो क्या भिलेज लाइफमा सबै कुरा आफूले गर्नुपर्छ है। अलैँची चाहिँ अब पहिला पहिला एकदमै दामी थियो, एकदमै धेर हुन्थ्यो भन्थ्यो, अहिले चाहिँ थोरै छ, कम्ती छ, जे छ यसबाटै अहिले हुँदैछ। त्यो रोगले गर्दा क्या सबै कुरा मासिरहेछ। तल्लो पाटा चाहिँ बन्दाकोपी डल्ले खोर्सानीको लाइन हो, त्यो पाटा पनि देखाउँछु ल। बैगुन पनि थिएछ, सुकिसकेछ नि यी डल्ले खोर्सानी अलिअलि मात्रै छ अहिले, सिजन सक्यो नि त। बन्दाकोपी हेर्नु नि के टाइट टाइट छ बन्दाकोपी त नि, बाफ्रे बा, अर्ग्यानिक झरेछ खोर्सानीहरू टाइट, यो चाहिँ टाइट टाइट छ। यहाँको त टिपे पनि, यहाँ टिपेछ पनि, यहाँ त अझै भर्खर चलायो होला, टिपेछ हो। यो चाहिँ तोरी कहाँ मौरीहरू गर्दैछ, तोरीको तेल, तोरी तोरी डल्ले खोर्सानी झरेर होइन, टिप्नु भ्याएको छैन, घरमा बेसी व्यस्तता भएर गाउँमा क्या। यही त मुला हो त, द्याट चाम्रो छ भन्दै थियो, यही रहेछ। चियापत्तीको पत्ता नि राखेको रहेछ, कत्रो कत्रो मुला नि फेरि। बाख्राखोर तलतिर के चाहिँ छैन होइन, एभ्रिथिङ एभ्रिथिङ। बाख्राखोर, यो घरको बाख्राखोर, बाख्राहरूभित्र यहाँनिर रहेछ नर्सरी चाहिँ। यस, यो चाहिँ हो नर्सरी। साग पनि छ, बन्दाकोपी रहेछ धेर त, तर के भयो बन्दाकोपी सानो सानो भएको, टाइट त टाइट रहेछ यो नि। अर्ग्यानिक हो नि त यो, गाउँको मलजलमा भएको अर्ग्यानिक चिजहरू हो। अन्त यतापट्टि चाहिँ छ इस्कुसको मचाङ, फर्सी हेर्नु नि, बिउ फर्सी उतालो देख्दै झुन्डिरहेको बिउ फर्सीहरू यिनीहरू सुकेछ। इस्कुस पनि झाङ पनि लौका बिजन सबै। तल्लोपट्टि गएर अब अघि पनि गएको थिएँ कि त्यहाँ चाहिँ टमाटर रोपेको रहेछ। मोटामोटी एकदम फुल प्याकेज गाउँको भिलेजको के भन्नु त्यसलाई बास्ना आउँछ यहाँ आइपुगेपछि चाहिँ क्या। अन्त गाउँको सेरोफेरोमा यो चाहिँ ठिक खास यो हो नि त गाउँको भाइब्स चाहिँ। अस्ति केटाहरू यता बस्यो भन्दै थियो, इस्कुसको मचान सुक्खा भइरहेछ, तरुल खनेर अस्ति होला यो सायद सङ्क्रान्तिको बेला सबै सुकिसकेको छ कि मचानहरू। यही भनेको मैले टमाटर सानो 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 खाले टमाटर के हो यो चाहिँ, सानो खाले जस्तो लाग्यो। म घरको उयसमा मलजलमा हुर्किन्छ नि अब यो। एकदमै प्राकृतिक सुन्दरताले भरेको ठाउँ है यो चाहिँ। ओ अलैँची अलैँची देख्छु यहाँ, के हो कलर पनि अलैँचीको पत्ताको त पहेँलो हरियो हुनुपर्ने। यस्तो रोग लाग्छ नि कि यस्तै, यो चाहिँ रोग लागेको हो नि त यो। ए यस्तो रोगले चाहिँ बिगार्छ नि त, रोग नलागेको भए त अलैँची उति राम्रो हुन्थ्यो नि हौ। तैपनि यता त अलिअलि रहेछ ठाउँहरूमा, पानी दिनुपर्छ है। सुन्दरता गाउँ बस्तीमा अर्कै फिल हुन्छ क्या। अब कतिवटा समस्या हुन्छ अस्पतालको, गाडी घोडाको, बाटोको, त्यो सम्झेर चाहिँ अब गाउँ बस्ती राम्रो हुँदैन भन्नु चाहिँ अब ठिक होइन है। गाउँ बस्तीको फ्लेभर, त्यहाँको के भन्नु अब इच एन्ड एभ्रिथिङ एकदमै दामी हुन्छ। मलाई चाहिँ हेभी मनपर्छ क्या। त्यसैले गर्दा मेरो च्यानलको नामै गाउँको सेरोफेरो कन्टेन्ट पनि योपालि चाहिँ खास गाउँकै पाएको छु मैले। पहाडी देख्दै गरेको गाउँमा सुरु खोला यो तलतिर देख्दैछ। अब हुन्छ, एकदम छिटो छिटो देखाइहालेँ घुमाएर क्या मैले। अब उकालो पनि जानुपर्छ त्यही भएर। ल सबैजनालाई एकदम मन पऱ्यो भने चाहिँ लाइक ठोकिदिनुहोस्, सेयर गरिदिनुहोस् है भिडियोलाई एकपल्ट है। ल अब अगाडिको भिडियो फेरि आउनेछ, स्वीकार्नु होला। डल्ले भने डल्ले हुन्छ नि हौ, टिप टिप टिप।
सक्यो नि डल्ले अब।
त्यो पनि झरिरहेछ कता।
त्यो त सिजन डाउन भयो नि डल्ले।
नभए त सिजनमा त यहाँ त ऊ अगाडि छ त हौ।
अँ टिप्ने। योहरूलाई अब यसको काम के छ भने नि, हल्का यता माटो चलाइदियो हो, त्यहाँबाट मल हाल्नुपर्छ,
हरियो नि रहेछ एक दुईवटा ठिक नि त्यो
त्यहाँबाट मल हाल्नुपर्छ। अर्को पालिको लागि चाहिँ अब टक्कै यतिखेर अलिक अलिक
ओ हरियो नि छ अगाडि, तिम्रो अगाडि।
अलिक पानी पर्न थाल्यो, यो अलिक पानी पर्न थाल्छ नि, त्यतिखेर चाहिँ मल पनि फिटेर हालिदिइहाल्नुपर्छ माटो चलाएर पानी। त्यहाँबाट अर्को सिजनमा हरियै भएर आउँछ। नयाँ नै हाल्नुपर्छ। बिउ छ उता राखेको लाने होला।
छाना मात्रै रोपेन मात्रै, छाना मात्रै रोपेन मात्रै।
हजुर गमलामा हौ
त्यो त के पो भयो
ऐसेलु
ऐसेले सानो मिठो हुँदैन त पाकेपछि त।
ऐसेलु हो त्यो चाहिँ। यो कोपीहरू नभनेको नि 2.5 किलोहरू
उही परको त काटेछ त कोपी,
कस्तो उखालेर लाएको छ नि चाटेको।
कसले लगेको?
अघि घरमै त्यो उयो गरिबस्छ त्यो
ए पठाउनु लागि यो लगेको।
यस्तो पाराले काट्छ अन्त कहाँ हुन्छ, उखालेर काट्नु
यस्तो टक्क घुमाएको हुन्थेन कि पुरै पुरै पार्नु?
उख्लिहाल्छ यो, यसलाई उख्लिहाल्छ नि,
म त पुरै बोटै उकाल्नु भनेको।
उखाल्नु हो। अब यो के छ र काम अन्त, यो गाईलाई दाना
अब गाईले त यो त अब सकिहाल्यो नि।
यस्तो मल छ हेर्नु त, गाईको मल छ अन्त
अर्ग्यानिक है, यो उखाल्देऊ न अन्त। यो उयो छ त ऊ
ऊ पर नि काटेको कतिवटा उयो यहाँ छ दुइटा,
यहाँ पनि त छ एउटा, चारवटा रहेछ जम्मा।
त्यहाँ रहेछ। खोर्सानी खोज्दैछु नि,
तिम्रो पछाडि छ त अर्को रातो लडिरहेछ
चराले खाएर उयो भएर चाहिँ पक्रिनु।
त्यो।
कस्तो दामी मल छ अन्त
अर्ग्यानिकमा भएको भने अर्ग्यानिक हुन्छ नि गाउँमा सागसब्जी।
सबै। यो मैले गरेको हो त, यो सबै
यो किन कम्ती उयो गरेको अन्त, किन कम्ती अलग?
हजुर त्यहाँमै थियो नि, उखालेर खाँदै खाँदै उता ग्रिन हाउसमा त्यहाँमै छ त।
त्यहाँ छ ग्रिन हस्पिटलदेखि नि
यस्तो काटेर यस्तो घिनलाग्दो हुन्छ नि, लाएन।
फुलकोपी चाहिँ हुँदैन यहाँ।
पोहोर ब्रोकोली चोट भएको थियो, दामी भएको थियो ब्रोकोली, कतिलो कतिलो भएको थियो। योपालि चाहिँ लाइएन बिउै, अलिक भ्याइएन पनि हौ। त्यो टाइमतिर म गर्नै पाएँ। अब बेसी छैन, एउटा दुइटा तिनवटा।